भन्ने जटिल रोगबाट बिरामीमा परेका मानिसहरूको उपचारमा आर्थिक सहयोग गर्दै आइरहेका छौँ। अभियानकै क्रममा जुनसुकै बखत पनि नेपालको संविधान कानुनको अधीनमा रही सामाजिक संस्थाको मूल्य मान्यताभित्र रही अनुशासित र मर्यादित हुँदै हामीले हाम्रा कार्यहरू गर्दै आइरहेका छौँ।
अभियान चलाइरहनु भएको छ। यसमा सबै गोरो अनुहार छ, तर मधेसको एउटा कालो अनुहारलाई उहाँहरूले सम्झेर बोलाउनु भएको छ। यसको लागि हृदयदेखि धन्यवाद। तपाईहरू पहाड र हिमालमा जति अभियान चलाउनुहोस्, यदि मधेसका मधेसीहरू उठेन भने यो कुनै पनि परिवर्तन सम्भव छैन। म आज दृढताका साथ भन्न चाहन्छु, आशिका तामाङ एउटा महिला भएर एक्लै यो शासकहरूको विरोधमा बोलिरहेका छन् र उहाँ एक्लै लडिरहनु भएको छ। हामी सम्पूर्ण पुरुषहरू उहाँहरूको पक्षमा, आशिका तामाङको पक्षमा, चाहे उहाँ हिमालको होस्, पहाडको होस्, तराईको होस्, त्यसले हामीलाई फरक पार्दैन। उहाँ नेपालको चेली हो। उहाँ अहिले यो अन्धो र बहिरो सरकारलाई, उहाँले अहिले यो बहिरो र अन्धो सरकारलाई सरस्वतीको रूपले सम्झाइरहनु भएको छ र सम्पूर्ण जनताहरूलाई सचेत गराइरहनु भएको छ। लक्ष्मी तपाईहरू बचाउनुहोस्। यदि लक्ष्मीको रूप लिएर पनि सम्भव भएन भने, सरस्वतीको रूप लिएर पनि सम्भव भएन भने काली र दुर्गाको रूप लिनै पर्छ। अब त्यो दिन टाढा छैन कि सिंहदरबारको त्यो ठुलो ताला तोडेर यो भ्रष्टाचारीहरूको बीचमा बङ्गलादेशको जुन काण्ड छ नेपालमा नदोहोरियोस्। केही दिन अगाडि उखान टुक्का भन्ने, उखान टुक्का भन्दा भन्दै अमेरिका पुग्नुभयो र अमेरिकामा गएर यस्तो लाजास्पद अङ्ग्रेजी बोल्नुभयो कि विश्वमा त्यस्तो राष्ट्र सरकार प्रमुखले त बोलेकै छैन। नबोल्नु त नजान्नु त नबोल्नु, नेपालको शिर नझुक्याउनु। आज जुन यो मठ मन्दिरमा, आज यो जुन मठ मन्दिरमा जुन विकृति भइरहेको छ, जुन मोनोपोलीले पार्किङको शुल्क लिइरहेका छन्, म धन्यवाद दिन्छु बालेन शाहलाई, जो कि काठमाडौँको मैला र धैला सफा गर्नुभएको छ। मोनोपोली जुन यो हाम्रो पार्किङ शुल्क लिइरहनु भएको थियो, त्यसलाई उहाँले व्यवस्थापन गर्नुभएको छ। मन्दिरमा 20 रुपियाँको पानी बेच्ने होइन, 5 रुपियाँ र 10 रुपियाँमा बेच्ने। अन्धो सरकार, बहिरो सरकार, यदि तिमीलाई पानी नै बेच्नु छ भने सिङ्गापुरमा बेच। भर्खरै हामी सिङ्गापुरको भ्रमण गरेर आउँदा 600 ml पानीको 9 रुपियाँ लिँदो रहेछ। ल सोच्नुहोस् कस्तो विडम्बना छ। त्यसैले आज म विजय प्रकाश निषाद नेपाल विश्व हिन्दू महासङ्घको तर्फबाट आशिका तामाङले जुन अभियान चलाइरहनु भएको छ, त्यो अभियानमा उहाँको तन मन धनले म उहाँको साथ दिन्छु। महिला भएर जुन यो अन्धो सरकारको कानमा कराइरहनु भएको छ, म त्यस अभियानलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, नेपाली आमाको जय।
हाम्रो चाहिँ एउटा संस्थाको नाम छ Green and Clean Ashika Foundation भनेर हामीले 2019मा चाहिँ यसको दर्ता गरेका हौँ होइन। अनि यो संस्थाले चाहिँ हामीले के काम गर्छौँ र अहिलेसम्म हामीले के के काम गऱ्यौँ भनेर मैले यस्तरी दुईवटा बनाएर लिएर आएको छु। अनि यसमा म सरर पढ्छु। अब अल्छी नमानिकन 10 मिनट I think म छिटो पढ्ने प्रयास गर्दैछु होइन। अनि त्यसमा चाहिँ हजुरहरूले ध्यान दिएर सुनिदिनु होला। अनि अब के गर्ने, यो यहीँ राख्नु भएन। हजुर, सर्वप्रथम त यहाँ सब पुरा पत्रकारज्यूहरूलाई चाहिँ आवाज आइरहला, मेरो आवाजै ठुलो छ।
आयो। सम्पूर्ण पत्रकार मित्रज्यूहरूमा चाहिँ म आशिका तामाङको नमस्ते भन्न चाहन्छु। फेरि पनि लासो फाफुल्ला भन्न चाहन्छु। आजको यो विषय चाहिँ प्रेस विज्ञप्तिमा चाहिँ आदरणीय सञ्चारकर्मी एवं पत्रकार मित्रहरू सम्पूर्णमा नमस्कार, लासो फाफुल्ला दुईपल्ट भनिसकेँ। पत्रकार मित्रहरू, सर्वप्रथम म आशिका तामाङ एक सामाजिक अभियन्ताको रूपमा विगत केही वर्षदेखि विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छु। जुन कार्य सामाजिक फाउन्डेसन नामक आशिका फाउन्डेसन नामक सामाजिक संस्थाको ब्यानरबाट सञ्चालन हुँदै आइरहेको छ भने यस अभियानमा लाखौँ मानिसहरूको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागिता रहेको छ। हामीले गर्ने यी सामाजिक कार्यहरू देशको राजधानीदेखि विभिन्न जिल्लाहरूमा सञ्चालन हुँदै आइरहेको कुरा यहाँहरूमा सर्वविदितै छ। हामीले गर्दै आइरहेका कामहरू वातावरण संरक्षण, सम्वर्धन, जलवायु परिवर्तन आदि जस्ता विषयमा जनचेतना जगाउनु साथै वृक्षारोपण, सरसफाइ र डस्टबिन राख्ने जस्ता मुख्य कार्यहरू गर्दै आइरहेका थियौँ। साथै समाजमा रहेका विकृति, विसङ्गति, व्यथिति र अन्त्य र सुशासनका लागि विभिन्न सरोकारवाला निकायसँग छलफल, अन्तर्क्रिया तथा खबरदारी जस्ता कार्य पनि गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हामीले गर्दै आइरहेका सामाजिक कार्यहरू विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को बेला कोभिड उपचार अस्पतालको सञ्चालन, त्यति बेला गरिब, असहाय, विपन्न तथा जस्ता मानिसहरूका लागि खाद्यान्न वितरण, साथै ग्रामीण भेगमा रहेका सामुदायिक विद्यालयका छात्र छात्राहरूलाई ब्याग, कापी, कलम, ड्रेस वितरण गर्ने कार्यहरू गर्दै आइरहेका छौँ भने जटिल रोगबाट बिरामीमा परेका मानिसहरूको उपचारमा आर्थिक सहयोग गर्दै आइरहेका छौँ। अभियानकै क्रममा जुनसुकै बखत पनि नेपालको संविधान कानुनको अधीनमा रही सामाजिक संस्थाको मूल्य मान्यताभित्र रही अनुशासित र मर्यादित हुँदै हामीले हाम्रा कार्यहरू गर्दै आइरहेका छौँ। हामीले गर्ने सामाजिक अभियान कसैको प्रतिस्पर्धा नभई एक विशुद्ध सबैको साझा सुधारको अभियान भएको कुरा पनि यहाँहरूलाई पुनः अवगत गराउन चाहन्छु। हामी अभियानकर्ता मात्र हौँ, तर यो अभियान सबैको लागि गरिएको साझा अभियान हो। तसर्थ सबैको साथ र सहयोग सधैँ रहनुपर्ने हुन्छ। तथापि हामीले सञ्चालन गर्दै आइरहेको अभियानमा सम्भव भएसम्म केन्द्रीय सरकारका निकाय, प्रदेश सरकारको निकाय, स्थानीय सरकारको निकायसँग समन्वय, सल्लाह, छलफल र आपसी समझदारी, यताबाट हल्ला भयो, हल्ला चाहिँ नगर्नु है, मैले पढ्न सक्दिनँ नि, समझदारीबाट कार्यहरू गर्दै आइरहेका छौँ। तथापि विभिन्न निकायहरूले नागरिकलाई दिनुपर्ने सेवा र सुविधाबाट वञ्चित गराई दुःख र पीडा दिएको भन्ने जनगुनासो आएपछि नागरिकको पक्षमा कार्य गर्दा कहिलेकाहीँ केही नमिलेको र अपुग भए जस्तो देखिए पनि हाम्रो यस अभियान कोही कसैसँग नकारात्मक तथा देश नराखी कार्य गर्ने कुराको स्पष्टता समेत व्यक्त गर्दछु। यस अभियानले गत हप्ता मात्रै जनगुनासो आएकोले हाइवेमा सञ्चालित होटेल व्यवसायीहरूले पानीमा लिएको चर्को मूल्य समस्याको समाधान गर्न खबरदारी गर्यो। त्रिभुवन विमानस्थलमा जथाभावी लिने सवारी शुल्कको विरोध गर्यो। साथै विभिन्न धार्मिक स्थलहरूमा जथाभावी लिँदै आइरहेको शुल्क, प्रवेश शुल्क र पार्किङ शुल्कको विरोध गर्यो। अभियानको क्रममा भएका यी गतिविधिले आम नागरिकमा सुखद सन्देश प्रवाह गर्न सफल भयो भने विभिन्न शुल्कको नाममा धन्दा चलाइरहेकोहरूको चाहिँ भागदौड नै भयो। यसै क्रममा लुटेर खान पल्केकाहरूले यस हाम्रो विशुद्ध अभियानमा विरुद्ध, भाइहरू हल्ला नगर्नु है त्यहाँ, के अरे अभियानका विरुद्ध दुष्प्रयास गरी कपोल कल्पित आरोप खडा गरी हामी अभियन्तामाथि वारेन्ट जारी गर्दै धरपकड गर्ने षड्यन्त्र भइरहेको भन्ने कुरा जानकारीमा आएको हुँदा हाम्रो यस विशुद्ध महान सामाजिक आन्दोलनलाई एकबद्धता जनाउन र यस अभियानलाई उचाइमा पुर्याउन सम्पूर्ण नागरिक समाज, युवा, विद्यार्थी, महिला, बुद्धिजीवी, सामाजिक अभियन्ता तथा सम्पूर्ण सञ्चार जगत र पत्रकार मित्रहरू साथ र सहयोग गरिदिन हुन हार्दिक अपिल गर्दछु। बाँकी छ हजुर। अन्त्यमा यस अभियान समग्र विकास, पर्यटनको विकास प्रवर्धनको विरोध नभई सहयात्री हौँ भन्ने कुराको जानकारी गराउँदै हामीले मात्र भन्न खोजेको कुरा पूर्वाधारको रूपमा रहेको बाटो, झोलुङ्गे पुल र उक्लने सिँढीमा मूल्य लिने होइन, बरु पर्यटनको विकास र प्रवर्धन मार्फत सरकारी रोजगारीको सिर्जना गरी व्यवसायिकहरूबाट उचित कर लिनु बुद्धिमानी हुनेछ। साथै हामीले उठाएका मुद्दाहरू फोहोर व्यवस्थापन, वृक्षारोपण, स्वच्छ नदी नाला र सबै सहकारी तथा निजी क्षेत्रबाट दिने सेवा तथा सुविधा सुशासन हुनु पर्यो भन्ने मुख्य आवाज हो। यसका निम्ति हामी सबैले हातेमालो र सहयोग गर्न दृढ रहेको कुरा प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै समाजमा रहेका विकृति, विसङ्गति, व्यथितिको अन्त्य नहुँदासम्म हाम्रो अभियान निरन्तर अघि बढिरहनेछ भन्दै यो अभियानमा लामबद्ध हुन सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ हार्दिक आह्वान गर्दछौँ। नमस्कार, धन्यवाद।